खास गरी जब चुनावको घोषणा भयो त्यसपछिदेखि नै, त्यो दिनदेखि नै राष्ट्रिय प्रजातन्त्र पार्टीको के धारणा थियो भने निर्वाचन घोषणा भइसकेपछि यस प्रकार संसद चलिराख्नु, संसद जीवित भइराख्नु उपयुक्त हुँदैन भन्ने थियो। त्यसमाथि पनि प्रजातन्त्रमा विश्वास राख्ने राजनीतिक दलहरूले निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र र धाँधली रहित बनाउनको लागि सरकार समेत चुनावी सरकारमा परिणत गरेर अथवा निष्पक्ष सरकार बनाउनु उपयुक्त हुन्छ भन्ने धारणा थियो। तर संसदमा राष्ट्रिय प्रजातन्त्र पार्टीको जे उपस्थिति छ, आफ्नो धारणा राख्ने बाहेक निर्णयमा कुनै प्रभाव पार्दैन थियो, फरक पार्दैन थियो। त्यसकारणले व्यक्तिगत रूपमा म चाहिँ अब संसदमा आउँदिनँ। पार्टीको एउटा अध्यक्ष पनि छु, सानो पार्टीको अध्यक्ष हुनको नाताले आउने चुनावमा संसदमा प्रभावकारी आफ्नो उपस्थिति बनाउनको लागि जनताको बिचमै जान बेसी समय खर्च गर्नुपर्छ। त्यसकारणले अब यो भत्ता पकाउनको लागि मात्रै अब संसद आइँदैन भनेर आउन छोडेको पनि थिएँ। तर पछिल्लो दिनमा जब संसदको आयु मङ्सिर 4 गतेपछि पनि चाहिँ कायम राख्ने भन्ने ढङ्गको अब निर्णय गर्ने प्रक्रियाहरू प्रारम्भ भएका छन्, त्यसले मलाई असाध्यै लज्जित र दुखित तुल्यायो। त्यसकारण अब मैले बाटो बाटै संसद छुइनँ अथवा छोडेँ भनेर हिँड्नुको अर्थ हुँदैन। कमसेकम संसदमा उभिएर सबैलाई सुनाएर जानु उपयुक्त हुन्छ भनेर म आज संसदमा उपस्थित भएको छु र यहीँबाट घोषणा गर्न चाहन्छु कि म आजबाट सांसदको रूपमा यहाँ उपस्थित हुने छैन मात्र होइन, सम्माननीय सभामुख महोदयलाई म आग्रह गर्न चाहन्छु, सचिवालयलाई आग्रह गर्न चाहन्छु, मेरो नाममा पठाइने तलब भत्ता सुविधा समेत रोका गरियोस् र कहीँ लेखेर दिनुपर्छ भने म त्यो नियमअनुसार लेखेर पनि दिन तयार छु कि यस प्रकारको अनैतिक काममा सहभागी हुन कमसेकम मेरो आत्माले मानेन। मेरो अन्तरात्माको आवाज अनुसार, अन्तरात्माको निर्देशन अनुसार आज यो सबै चिज त्याग गर्न यहाँ उपस्थित भएको छु।